दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अमेरिकी नागरिक वा सम्पत्तिमाथि पुनः आक्रमण गरे इरानका 52वटा स्थानमा तत्काल प्रत्याक्रमण गरेर कडा जवाब दिने धम्की दिएका छन्। अमेरिकी हवाई हमलामा इरानी उच्च सैन्य कमान्डर कासिम सुलेमानीको बगदादमा मृत्यु भएपछि इरान विरुद्ध लगातार धम्की दिँदै आएका ट्रम्पको पछिल्लो भनाई आएको हो। इरानले सुलेमानीको हत्याको बदला लिने उद्घोष गरिसकेको छ। अमेरिकी हमलामा मारिएका सुलेमानीको शनिबार बगदादमा शवयात्रासहित अन्त्येष्टि गरिएको छ। उनको शवयात्रामा हजारौं इरानी नागरिकले सहभागिता जनाएका थिए। त्यसको केही बेरपछि शवयात्रा गरिएको क्षेत्रमा केही विस्फोटहरू भएका थिए। बगदाद स्थित ग्रीन जोनमा अमेरिकी दूतावास नजिकै एउटा क्षेप्यास्त्र खसेको थियो। अमेरिकी सैनिकहरू बस्ने ठाउँ भएको राजधानीको उत्तरी क्षेत्रमा पनि क्षेप्यास्त्र आक्रमण भएको थियो, तर ती घटनामा कोही घाइते नभएको इराकी सुरक्षा स्रोतहरूले बताएका छन्। ती आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै समूहले लिएको छैन, तर इरान पक्षधर लडाकुहरूले हमला गरेको आरोप लगाइएको छ। ट्रम्पले अमेरिकी पक्षमाथि आक्रमण भए अमेरिकाले इरानका 52वटा स्थानलाई निशाना बनाउने र त्यो धेरै छिटो र धेरै कडा हुने सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेका छन्। सुलेमानी इरानको मध्यपूर्व मामिलाका मुख्य शिल्पीका रूपमा परिचित थिए। त्यसैले उनको मृत्युले इरानलाई क्षति पुगेको छ। इरानले केही अमेरिकी ठाउँलाई निशाना बनाउने कुरा चर्को रूपमा गरेको भन्दै ट्रम्पले अमेरिकालाई इरानी धम्की मन नपरेको सङ्केत गर्दै कडा प्रतिक्रिया जनाएका छन्। उनले लेखेका छन्, अमेरिकालाई थप धम्की चाहिँदैन। उनका अनुसार अमेरिकाले पहिचान गरेका इरानका 52 ठाउँमध्ये केही इरान र इरानी संस्कृतिको पहिचान बोकेका महत्त्वपूर्ण स्थान छन्। सन् 1979मा इरान स्थित अमेरिकी दूतावासबाट 52 अमेरिकी नागरिकलाई बन्दी बनाएको प्रसङ्ग उल्लेख गर्दै ट्रम्पले अहिले अमेरिकी निशानामा रहेका इरानका 52 स्थानले तिनको प्रतिनिधित्व गर्ने चेतावनी समेत दिएका छन्। ट्रम्पले इरानलाई चेतावनी दिँदै ट्विट गरेको केही बेरमै एउटा अमेरिकी सरकारी वेबसाइट ह्याक भएको पाइएको छ। Iran cyber security group hackers नामक समूहले त्यसको जिम्मेवारी लिएको छ। ह्याक भएको अमेरिकाको सङ्घीय डिपोजिटरी लाइब्रेरी प्रोग्रामको वेबसाइटमा लेखिएको छ, यो इस्लामिक गणतन्त्र इरानको सन्देश हो। सो वेबसाइटमा राष्ट्रपति ट्रम्पको बिगारिएको तस्बिर राखिएको छ, जसमा उनलाई अनुहारमा हानिएको र मुखबाट रगत बगेको देखाइएको छ। ह्याकरहरूले लेखेका छन्, यो इरानको साइबर क्षमताको एउटा पाटो मात्र हो। 62 वर्षीय सुलेमानीलाई इरानका सर्वोच्च नेता आयातुल्ला अली खामनेईपछि दोस्रा शक्तिशाली मानिन्थ्यो। सुलेमानीको नेतृत्वमा रहेको कुर्स फोर्सलाई इरानको रेभोल्युसनरी गार्ड्सको उच्चतम इकाइ मानिन्छ। सुलेमानीले सर्वोच्च नेता बाहेक अरू कसैको आदेश मान्नु पर्दैनथ्यो। उनलाई इरानमा राष्ट्रिय नायकका रूपमा लिइन्थ्यो। उनले मृत्युपर्यन्त 21 वर्ष कुर्स फोर्सको नेतृत्व गरे। उनको कार्यकालमा इरानले हेजबुल्लालाई बलियो बनायो भने लेबनानमा आफूलाई समर्थन गर्ने लडाकु समूहको सङ्गठन विस्तार गर्न सफल भयो। सुलेमानीलाई इराक र सिरियामा इरानको सैन्य उपस्थिति बढाएको र सिरियाको लामो गृहयुद्धमा लडाकु समूह विरुद्ध कारबाहीको योजना कार्यान्वयनमा ल्याएको श्रेय दिइन्छ। गत वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु सन्धि तोड्ने धम्की दिँदा उनले भनेका थिए, यदि ट्रम्पले युद्ध सुरु गरे भने त्यो युद्धको अन्त्य हामी गर्नेछौँ। सन् 2018मा इरानको पोलिङ एजेन्सीले अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयसँग मिलेर गरेको अनुसन्धानमा उनको लोकप्रियता 83% देखिएको थियो। यो लोकप्रियता राष्ट्रपति हसन रोहानी र विदेश मन्त्री जावेद जारिफभन्दा पनि बढी हो। सुलेमानीले यसअघि राष्ट्रपति बन्न गरिएको आग्रह अस्वीकार गरेका थिए। अमेरिकाले गत वर्षको अप्रिलमा इरानको रिभोल्युसनरी गार्ड्स र जनरल कासिमको युनिट कुच सेनामाथि आतङ्कवादी सङ्गठन घोषणा गर्दै प्रतिबन्ध लगाएको थियो। आईआरजीसीले आफ्नो गठन लगत्तै आतङ्कवादी फैलाउने काम सुरु गरेको अमेरिकाको आरोप थियो। विदेशमा यो विशेष सेना कुद्स फोर्समार्फत आतङ्कवादी अभियान अघि बढाउँदै आएको अमेरिकाले आरोप लगाएको थियो। अमेरिकी विदेश मन्त्रालयका अनुसार 2003 देखि 2011 को बीचमा जनरल कासिमका कारण इराकमा 603 अमेरिकी सैनिकको मृत्यु भएको थियो। यो सङ्ख्या इराकमा अमेरिकी सैनिकको कुल मृत्युमध्ये 17% हो।
यसका साथै इराकी सिया विद्रोहीलाई बम बनाउने तरिका सिकाउने र इराकी नागरिकको मृत्युमा पनि कासिम जिम्मेवार रहेको अमेरिकाको आरोप छ। कुर्द सेनाका प्रमुख बनेपछि विगत 21 वर्षमा इजरायल, साउदी र पश्चिमी शक्तिले जनरल कासिमको हत्याका लागि कैयौँ पटक प्रयास गरेका थिए। सन् 2006मा उत्तर पश्चिम इराकमा एक विमान दुर्घटनामा उनको मृत्यु भएको खबर फैलाइएको थियो। त्यसपछि सन् 2012मा सिरियाको दमस्कमा भएको बम विस्फोटमा राष्ट्रपति असदको वफादारका साथै कासिमको पनि मृत्यु भएको खबर बाहिर आएको थियो। नोभेम्बर 2015मा सिरियाको एलेप्पोमा IS विरुद्ध युद्धको दौरान कासिमको मृत्यु भएको भनिएको थियो। तर हरेक पटक उनी बाँच्न सफल भएकाले उनलाई जिउँदो शहीदको उपमा समेत दिइएको थियो।
दर्शकवृन्द, यस्तै ताजा समाचारका लागि कृपया ताजा खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचिदिनुहोला।